एकछिन पक्दा एकछिनमा त्यत्रो जाँदैन क्या फेरि। सानो उता एउटा खुट्टा लगाइदियो।
यहीँ घोप्टा
अरे
यहीँ राख्नु त ल।
हेलो साथीहरू, नमस्ते है, नमस्ते। सन्चै हुनुहुन्छ होला? आज चाहिँ पालोको खसी काट्ने हाम्रो दिन छ। यहाँ साथीहरू यसरी तयारी भइराख्नु भएको छ। चट्ट खसी आज पालोको खसी बनाउने अनि झप्प मजाले हानिदिने, यानि कि तरकारी खाइदिने भनेर हामी लागिरहेछौँ साथीहरू। खसी चाहिँ यस्तो छ, हेर्नुहोस् है खसी। यता पानी तातिँदैछ, पानी त तातिँदैछ साथीहरू। अब खसी झप्प।
के भन्नु, बुढा दाँत पुग्ने बुढाहरू यो अपराधी छ कि
आज पालोको खसी काटिँदैछ मामा, ठिक छ नि होइन?
होइन? उहाँको
मासु मजाले खाइदिने हो।
खसी मेरो हो।
खसी धन चाहिँ उहाँ हुनुहुन्छ साथीहरू,
अब के चाहिँ समूहभित्रमा काटेको हो, पालो भाइभित्रमा।
समूहभित्र पालो भाइभित्रमा
जम्मा 15 घर छौँ हामी।
15 घर हुनुहुन्छ।
15 घरभित्रकोमा मासु राम्रै गरेर खानुपर्ने छ हामीले।
ल साथीहरू, उहाँ चाहिँ फेरि हाम्रो सगरमाथा सामुदायिक संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ नि। उपाध्यक्षज्यूकोमा पनि यसो आज खसी पनि खसी एकदम चाहिँ राम्रो लोकल खसी होइन त विशालजी?
उपस्थित हुनुभएको छ।
हजुर
अब हेरौँ अब कति किलो हुन्छ। मैले पनि 8.5 चाहिँ गरेको छु अनुमान। कसो कान्छ?
एकदम ठिक छ, खसी काटेको छ आज।
अनि
अनि अब खसी अब पाले भाइमा काटेको
कति घरको पालो भयो अरे?
14 घर, हजुर 14 घर काटेको।
14 घरमा होइन? ल ल ल। कान्छाको फेरि उपनाम चाहिँ सानो सुब्बा पनि भन्छौँ साथीहरू उहाँलाई। ल है त।
लाए पनि एउटा होइन र, धेर हुन्छ त, हुँदैन।
ल साथीहरू, मासु जोख्ने कार्यक्रम हाम्रो भइरहेको छ।
आज काट्छौँ त फेरि त्यसलाई।
हेरौँ कति किलो छ मासु।
तपाईँले फेरि यो साह्रो उ गर्नुभयो क्या।
यहाँ काँटो चला त म जोख्छु ल। एकछिन पक्दा एकछिनमा त्यत्रो जाँदैन क्या फेरि। सानो उता एउटा खुट्टा लगाइदियो। काका आउनु आउनु पिसाले गर्ने क्या, ए यसरी गर्ने हो क्या। ल ठिक छ ल।
ल ठिक छ, यो त तपाईँले जोखे मासु यहीँ घोप्टा
अरे
यहीँ राख्नु त ल। दुई धाने, ए एक धाने
एक नै बुढा,
एउटा त्यो लगाऊ अनि एउटा फेरि उसो बनाउनु अनि हचो लगाऊ
एक बढाउनु थालिहाल्यो क्या?
थालिहालेछु म त।
ठ्याक्कै
धेर हुन्छ, एक पुगेन गाँठे खुट्टा खान्छ क्या एउटा।
खुट्टा खुट्टा खाँदैन।
त्यो खायो त्यो ल अलिक दुई धाने अलिक कलाकार मन पनि काटा फेरि।
ल ठिक छ, ठिक छ ल। अहिले धेरै
10 जाने पुरा है साथीहरू सबै। होइन हाम्रो भनाइ नि।
र पो हुन्छ। हाम्रो कहिले बज्छ 3 बजी र भने फुकाउनु।
तपाईँले हिजै फुकाएछन्।
हिजै फुकाएर चाहिँ आज किन चाहियो त होइन?
कहिले आयो हौ आफू त अनि?
म त एउटा 26 तारिकको फाइल थियो,
के छुट्टी कि फिनिस
फिनिसै हाल्छ।
हो र? 2 वर्ष पुग्यो र काम
कहाँ 26 महिना बसेर आएको नि, 2 महिना सुताइको
के काम नचलेर
काम चल्दै सिधै धेरै लामो क्या। कहिले गयो थाहा हुन्थ्यो। 12 घन्टेमा गएको
12 घन्टेमा
फर्काइहाल्दैछ।
बरु त्यो घुम्ने लागेको पुऱ्याउनु जाँदा हुन्छ, पालो त चाहिएन मेन कुरो। तर यो चाहिँ घुम्नु लागेको खाएको हामी खानिदिने होइन।
त्यो पूजा कुनले त्यो अस्ति कुन भाइ नानीको त्यो घुम्नु लागेको घुम्नु लागेको भनौँ न अब के
घुम्ने लागेको कता घुम्दै होला, छोडिदिनु।
ए ल्याउन जानुभएको छ।
गाडी त छैन भने कसले ल्याइन्छ अनि दिनु भन्यो गाडी
कति बेच्छ
मैले
लाउनु भएको।
कोही थाहा भयो?
कुन ढक राखेको त्यही हो,
बिचमा निस्किन्छ अरे,
यो हालिदिउँ।
बिचमा पस्छ।
यदि पालो पाइन्छ कि हाम्रो।
त्यो सानो भागको झिकेर यहाँ राख्छ, अनि नपुग्ने यसबाट
ल
थप्नुपर्छ।
उहाँ पछाडि हाम्रोमा काटेको अनि ठ्याक्कै
एक घर त्यसै बसेर क्या हुन्छ, जसरी मिलिजान्छ नि त्यो। सानो भाग त्यहाँ राख्नु
प्लास्टिक यहाँ छ हजुरहरू।
यो सानो भाग होइन त।
अहिले आउँदा पहिलो पालो माइला
कसलाई दिनुपर्ने?
कोही अब यहाँ सानाको भाइ कान्छाको हो कि कसो हो?
कहाँ त्यसरी मुष्ट पारेर दिनु परेन
पालको
500 अनि 125।
अनि त्यो घुम्नु लागेको पनि यहाँ कति घर लागेको हो?
मलाई
माइली दाइ, तपाईँ यता आएर यो हाल्नु न, यता आएर त्यो मासु त्यताबाट पनि हाल्नु पऱ्यो।
यताको भाग म हाल्दिनँ न।
पाँच भाग लगाएको अस्तिको पल्ट हो।
पालमा आइगयो।
यसपालिको पछि लगाएको
उम्रिँदैन पालको मात्रै हो।
एउटा थाल ल्याउनु न भाइ, यसो पहिले एक दुईवटा थालमा राख्नु।
125 फिर्ता आउँछ क्या पालाको।
त्यो छेउमा खलेर
मैले चाहिँ थालमा हालेर परे लगाएर चाहिँ बनाउनु भनेको।
यतै खल्या हुन्थ्यो नि, यहाँ उठाउनु।
उठाउने अर्को तयार भइसक्छ।
ल मामाजीको जोडी जोडी भिडियो बनाइदिएको ल।
पालाको राख्नु
चट्ट
माइजूको मुन्टो र बाङ्गो छ के?
ठिक छ, भइगयो त त्यहाँ।
अहिले दिउँ।
अहिले दिने।
अहिले च्यातेर यसो गरेर मिलाउनु
काकाले
हुन्छ, च्याते पनि च्यात, डल्लै दिए पनि देऊ, पालाको दे.
मैले ल्याउनु त ल्याएको थिएँ, तर खोजिरहेको थिएँ, भएन।
अब
ल साथीहरू, यो चाहिँ अब यो खसी पालोमा काट्दा चाहिँ अन्तिममा यसरी चाहिँ चट्ट भोजन गरेर जाने चलन छ हाम्रो चाहिँ। घर मालिक चाहिँ उहाँ पर पेट चाहिँ नि अब नाम्रोले कसेर बसिराख्नु भएको छ। पहिले पाहुनालाई सत्कार गर्ने, त्यसपछि आफू खाने भनेर होइन हजुर?
हजुर हो, पाहुनालाई खुवाउनु पऱ्यो नि हजुर।
अलि भोक त लाग्यो होला?
लागेको छैन त्यति साह्रो।
लागेको छैन।
लागेको धेरै छैन।
हल्का होला, धेरै त छैन।
ल यता चाहिँ आउनु बाँकी रहेछ। ल साथीहरू, ल माइला ठिक छ नि? नुन खोर्सानी लागेछ? ए ल है साथीहरू, हाम्रो गाउँतिर चाहिँ यस्तो हुन्छ है, पालोमा खसी काट्दै यसो चट्ट बसेर केही साथीहरू पर जानुभएको छ, हामी चाहिँ युवाहरू चाहिँ यता छौँ। ल म यहीँ बसेँ माइजू। ल अब म पनि बसेँ। ल अन्तमा चाहिँ साथीहरू यो सबै टिम चाहिँ पालोको मासु लिएर उहाँहरू आफ्नो घरतिर प्रस्थान गर्दै हुनुहुन्छ है। चलन यस्तो छ। हातमा पोलिथिन बोक्ने दाजुहरू सबै चाहिँ पालोको मासु लिएर घरतिर प्रस्थान गर्दै हुनुहुन्छ साथीहरू। अब यसरी हामी हिँडिरहेको छ, अझै घरमा गएर फेरि चट्ट अहिलेको खसीको मासु बनाएर खाने हो अरे है त साथीहरू। अनि हामीले तयार गरेको भिडियो सामग्री हजुरहरूलाई के कस्तो लाग्छ, मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छौँ।